नमस्ते, म जनक नेपाली। आज पनि यति बेला हामी सैगाली खबरको टकसोमा जुटेका छौँ। आज हामी फरक विषयमा कुराकानी गर्दैछौँ। दाङ बिस्तारै प्रदेशको राजधानी र प्रदेशको स्थायी मुकाम सरकारले तोक्ने क्रममा रहेको छ र त्यहीसँग सम्बन्धित रहेर आज हामी घोराही उपमहानगरपालिकाको फोहोर व्यवस्थापन र यहाँको वातावरण प्रदूषणलाई नियन्त्रण गर्नका लागि घोराही उपमहानगरपालिकाबाट भएका प्रयासका बारेमा आज हामी छलफल गर्दैछौँ। आजको छलफलका लागि आज हामीसँग हुनुहुन्छ घोराही उपमहानगरपालिकाका वातावरणीय तथा विपद व्यवस्थापन समितिका संयोजक एवं घोराही उपमहानगरपालिका वडा नम्बर 14 का अध्यक्ष शक्तिराम डागी आज हाम्रो स्टुडियोमा आउनुभएको छ। म शक्तिरामजीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
बिस्तारै अब दाङ 5 नम्बर प्रदेशको अस्थायी मुकामलाई चाहिँ तोक्ने यति बेला सरकार तर्खरमा जुटेको छ। अब यो सँगै अब दाङमा चाहिँ फोहोर व्यवस्थापनको एक खालको अलि समस्या पनि अलि जटिल रूपमा चाहिँ देखिँदै आएको छ। दाङमा समग्र यो घोराही बजारलाई चाहिँ अलि सफा र स्वच्छ बनाउनका निम्ति घोराही उपमहानगरपालिकाले के भूमिका निर्वाह गरेको छ?
दाङमा अन्तको जस्तो चाहिँ फोहोर मैला व्यवस्थापनमा चाहिँ जटिल छ भन्न चाहिँ म सहमत छैन। के मानेमा सहमत छैन भने दाङमा जति पर्याप्त चाहिँ ल्यान्डफिल साइट सायद छैन, अरू नेपालमै चाहिँ छैन भन्न पनि मिल्छ। 86 बिघामा चाहिँ रहेको हाम्रो ल्यान्डफिल साइट छ। हाम्रो पर्याप्त चाहिँ फोहोर व्यवस्थापन गर्ने चाहिँ हामीसँग चाहिँ आफ्नो चाहिँ जग्गा छ। त्यसकारण पनि प्रदेशको राजधानी दाङ तोकेपछि भोलि फोहोर व्यवस्थापनमै जटिल हुन्छ कि समस्या भन्ने कुरामा चाहिँ कसैले शङ्का नगर्न म निवेदन गर्न चाहन्छु। रहेको कुरा चाहिँ व्यवस्थापनको पाटो चाहिँ एकदम चाहिँ व्यवस्थित गरेर हामी यो फोहोर व्यवस्थापनको समस्या होइन कि फोहोरलाई मोहरमा चाहिँ परिणत गर्ने हामी उपमहानगरको भिजन त्यसो छ। त्यसकारण अब उपमहानगरपालिकाबाट जिरो ल्यान्डफिल साइटको अवधारणा अगाडि सारेका छौँ। त्यसका लागि के त भनेर अब घर घरबाट चाहिँ गल्ने र नगल्ने फोहोर छुट्याउनु पर्यो भन्ने हामी नगरवासीसँग अनुरोध गरेका छौँ। त्यसको प्रयास सुरु भएको छ। मलाई लाग्छ 50% चाहिँ कार्यान्वयन भएको छ। गल्ने र नगल्ने छुट्याउने फोहोर 50% चाहिँ पूर्ण रूपले कार्यान्वयन भएको, 50% कार्यान्वयन भएको छ। अब यसलाई पूर्ण रूपले कार्यान्वयन गर्नको लागि बिस्तारै बिस्तारै हामी टोल, बस्ती, सङ्घ संस्था सबैमा जनचेतना कार्यक्रम चलाउने लागिरहेका छौँ। अब यसलाई चाहिँ आफैबाट चाहिँ आनीबानीको परिवर्तन गर्नुपर्छ। हामी आनीबानीमा परिवर्तन गऱ्यौँ भने विदेशमा जाँदाखेरि हामीले थुक्दाखेरि पनि सोच्नुपर्छ भने आफ्नो मातृभूमिमा आफूले खाएको फोहोरलाई व्यवस्थापन गर्दाखेरि हामी किन नसोच्ने भन्ने हाम्रो चाहिँ उद्देश्य छ। त्यसकारण मलाई लाग्छ अब सबै नगरवासी, सबै दङ्गाली चाहिँ अब 5 नम्बर प्रदेशको दाङ आउन चाहिँ लागिसक्यो। हामी दाङलाई चाहिँ राजधानी बनाउन चाहन्छौँ। हामीले गर्ने पाटोबाट चाहिँ हामी व्यवस्थापन गर्ने पाटोमा हामी गर्छौँ भन्ने चाहिँ लागिरहेको हामीले अनुभूति गरेका छौँ।
जस्तो शक्तिरामजी, हामी अब बजार हामी अब एकतर्फ चाहिँ अब यो प्रदेशको अस्थायी मुकाम दाङ हुने तयारीमा पनि छ, तर हामीले अलिकति बजार व्यवस्थापनमा त्यति भएको देखेको थिएन। यसलाई यो बजार मुख्य गरी बजार व्यवस्थापनमा के छ भूमिका उपमहानगरपालिकाको तर्फबाट?
अब यहाँहरूलाई बजार व्यवस्थापनको बारेमा जानकारी गराउँदाखेरि मलाई लाग्छ यहाँहरू आफै पनि जानकार हुनुहुन्छ। हिजो अस्तिदेखि नै माइकिङ गरेर चाहिँ हिँडिरहेको छ। योभन्दा अगाडि पनि पटक पटक माइकिङ पनि गरिरहेको हो। हामी अहिले चाहिँ नियमित रूपमा अनुगमन गर्न हिँडेका छौँ। नियमित रूपमा अनुगमन गर्दा हामीले के गरेका छौँ त भन्दा बजारमा अस्तव्यस्त तरिकाले पार्किङ गरेर राखेका बसहरूलाई सम्बन्धित बस व्यवसायका चाहिँ पदाधिकारी, ट्राफिक प्रहरी र उपमहानगर हामी संयुक्त बसेर हामीले योभन्दा 5 दिन अगाडि अब चाहिँ यातायातका साधनहरू बस पार्कबाटै चाहिँ गुडाउने, छोटो तथा लामो दूरीका बसहरू अनिवार्य रूपमा चाहिँ बस पार्क इन्ट्री हुने भनेर चाहिँ हामीले एउटा व्यवस्थापनको पाटो यसरी अगाडि बढाएका छौँ। अब केही दिनभित्रै यहाँले चाहिँ चोक चोकमा लामो तथा छोटो दूरीमा चाहिँ जाने तयारीका बाहेक अरू त्यहाँ पार्किङ भएको अवस्थामा यहाँहरूले बसहरू भेट्नुहुन्न। हामी त्यो अनुसारको चाहिँ समझदारी गरेका छौँ।
मोटरसाइकल पार्किङ गर्ने अनि निजी गाडीहरू पार्किङ गर्नेमा चाहिँ हामी आफैले चाहिँ आफ्नो आनीबानीलाई सुधार्नुपर्छ। कस्तो ठाउँमा पार्किङ गर्ने, कहाँतिर पार्किङ गर्ने, पाइदल यात्रीलाई सहजता बनाउने हाम्रो पनि दायित्व हो, हामी नागरिकको पनि आफ्नो कर्तव्य हो। कसैले मोटरसाइकल तेर्छाउँदा, बस गाडी तेर्छाइदिँदाखेरि म आफूलाई हिँड्दाखेरि कति असहज हुन्छ, त्यसै गरी मैले तेर्छाएको साधनको कारणले अरूलाई पनि त्यही ढङ्गको असहज होला भन्ने बुझेर उहाँहरूले त्यसरी सहयोग गर्नुहुनेछ। अन्यथा उपमहानगरले आफ्नो नीति अनुसार व्यवस्थापन गर्छ।
त्यस्तो फोहोर व्यवस्थापनको कुरा गर्दै गर्दा अहिले तपाईँको टोल विकास संस्था एउटा अहिले घोराही उपमहानगरपालिकाभरि अहिले नमुनायोग्यको रूपमा चाहिँ अगाडि बढेको हामीले पनि पाएका छौँ। त्यो तल जनमानसमा पनि त्यो देखिन्छ। खासमा तपाईँको जुन बस पार्क टोल विकास संस्था छ, यहाँ चाहिँ तपाईँले गरेको काम खासमा के थियो र अहिले चाहिँ यो टोल विकास संस्था फोहोर मैला व्यवस्थापनका रूपमा अलि अगाडि आएको हामीले अनुभूति गरेका छौँ र त्यो पनि भएको छ। खासमा त्यो टोल विकास संस्थामा चाहिँ त्यो सरसफाइका कार्यक्रमलाई कसरी अगाडि बढाउनु भएको छ?
यहाँलाई धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्न जो सबैलाई चाहिँ यसको लागि चाहिँ एउटा सिकाइको पाटो पनि हुनसक्छ। त्यहाँ हामी सबै लागेर सबै टोलवासी, यातायात व्यवसाय, त्यहाँको प्रशासन सबैको साथ र सहयोगले यहाँसम्म चाहिँ ल्याउन सकेको हो। अन्यथा दाङ जिल्लाको 14 अञ्चल 75 जिल्लाको मान्छे आवत जावत गर्ने सार्वजनिक बस पार्क हो। यस्तो बस पार्क जस्तो ठाउँलाई नै गर्न सकिन्छ भने अरूलाई किन नगर्ने भन्ने उद्देश्यका साथ हामी चाहिँ सबै लाग्यौँ, खट्यौँ। त्यसकारण हामी नतिजा पनि दिएका छौँ। यहाँहरू गएर हेरेर पनि देखिराख्नु भएको छ, बाहिर पनि आइरहेको कुरा हो। यसको सुरुवाती क्रम कसरी भयो भन्नुहुन्छ भने हामी सुरुमा के गर्यौँ भने म 2068 सालमा त्यहाँ आउँदाखेरि त्यहाँ चाहिँ टोल विकास संस्था पनि थिएन, केही घरहरू थिए, धुलो धुवाँ माटो, अनि त्यहाँ चाहिँ बिजुली पनि थिएन, खानेपानी पनि थिएन। म आइसकेर चाहिँ हामी सल्लाह गऱ्यौँ, टोल विकास संस्था गठन गऱ्यौँ। टोल विकास संस्था गठन गरेर फोहोर फाल्ने गाडी माग्यौँ। सुरुमा नियमित गाडी गयो। त्यसपछि हामी विद्युत लाइन माग्यौँ, विद्युत लाइनको काम गऱ्यौँ। त्यसपछि सार्वजनिक शौचालय थियो, बन्द अवस्थामा थियो, त्यसलाई सुचारू गऱ्यौँ भवनसँग सहकार्य गरेर। त्यसपछि सार्वजनिक कुवा थियो, बन्द थियो, त्यो कुवालाई सुचारू गऱ्यौँ। अनि हामी चाहिँ यति काम भइसकेपछि अब हामी हप्ता रूपमा प्रत्येक हप्ताको शनिबार बिहान 7 बजे सरसफाइ कार्यक्रम सुरु गऱ्यौँ। सुरु गर्दै गर्दा सुरुमा चाहिँ सहभागिता अलि न्यून भयो। अनि हामी अलि व्यापक छलफल गऱ्यौँ, अन्तर्क्रियात्मक कार्यक्रमहरू गऱ्यौँ। अनि अनिवार्य रूपमा सहभागी हुने, अन्यथा 150 रुपियाँ चाहिँ जरिमाना गर्ने भन्ने संस्थाले चाहिँ नीतिगत निर्णय गर्यो टोल विकासले। त्यसपछि 150 रुपियाँ तिर्न पनि मान्छे तयार हुनुभयो। सहभागी अलिक बढ्न त बढ्यो, तथा हामीले अपेक्षात्मक रूपमा चाहिँ जो गरेका थियौँ त्यति बढ्न सकेन। त्यसपछि हामीले त्यसलाई 300 गरायौँ अर्को साधारण सभामा एक वर्षपछि 69 सालमा। अनि 300 गराउँदाखेरि 150मा जति सहभागी हुनुहुन्थ्यो त्योभन्दा अझै अलि सहभागी चाहिँ बढ्यो, तर पनि मान्छे 300 तिर्न पनि तयार भयो। अनि अर्को वर्ष अब हामीले यसलाई 500 गर्ने हो भन्यौँ। 500 गरेपछि सहभागिता ह्वात्तै बढ्यो। अब चाहिँ त्यो 500 गराउँदा थोरै मात्रामा चाहिँ 2-4 जना बाहेक अरू चाहिँ सहभागी टोटल भयो। 100 जना 110-15 को चाहिँ सहभागितामा सरसफाइ कार्यक्रम नियमित भयो। अनि यो किन गरिरहेको थियो यसरी भने मसँग चाहिँ एउटा भिजन थियो, म भित्रै राखेको थिएँ त्यो भिजनलाई। अनि यो गरेपछि भोलिको दिनमा चाहिँ मान्छेले अब आफ्नो घर आफै सफा गर्ने चाहिँ आनीबानी विकसित हुन्छ। मान्छे 500 रुपियाँ तिर्दाखेरि त अत्तालिन्छ। अनि त्यो लिएर कुनै व्यक्तिगत स्वार्थको लागि पनि थिएन, फेरि संस्थागत जान्थ्यो, नीतिगत सरसफाइ पुरै देखाइन्थ्यो होइन यति लियो भनेर। अनि हामीले चाहिँ त्यसपछि मैले एउटा प्रस्ताव लगेँ, यो साह्रै भयो जरिमाना, कतिलाई चाहिँ कहीँ बिहामा जानुपर्छ, कहीँ मान्छे मरुभागु हुन्छ होइन त्यहाँ जानुपर्छ, कहीँ चाहिँ अत्यन्तै मिटिङहरू हुन्छ त्यहाँ सहभागिता हुनुपर्छ। अब यसरी त सकिन्न, नगरौँ भने नि संस्थाको नीति छ, कार्यान्वयन गर्नु पर्यो। अब के गरौँ भने म एउटा नयाँ प्रस्ताव राख्छु, यहाँहरूलाई चाहिँ जायज लाग्यो भने समर्थन गरिदिनु होला भने। मैले एकजनाले रोजगार पनि पाउँछ, हामी आफ्नो घर आफै सफा गरौँ, यात्रुहरूको हकमा एउटा सरसफाइ दूतको रूपमा चाहिँ एकजनालाई नियुक्ति गरौँ। यो 500 तिर्नुभन्दा त हाम्रो समय पनि बच्छ, प्रत्येक घरले 100 रुपियाँ उठाउन लौ न भनेपछि गरगराट तालीले यो एकदम ठिक छ भनेर चाहिँ समर्थन गर्नुभयो। अनि चाहिँ त्यसलाई पास गर्यो। त्यसलाई पास गरेपछि हामीले हर्कबहादुर ओलीज्यूलाई सरसफाइ निरीक्षकको रूपमा चाहिँ उहाँलाई राख्यौँ। अनि उहाँले बिहान 5 बजेदेखि साँझ 7 बजेसम्म नियमित एउटा सिटी बजाउनुहुन्छ। उहाँलाई एउटा चाहिँ फोहोर टिप्ने सुइरो बनाइदिएका छौँ, त्यो गोप्नुहुन्छ। नयाँ आगन्तुकहरूलाई चाहिँ अनुरोध गर्नुहुन्छ उठाउनुहोस् भनेर। पाहुनाहरू नयाँ नयाँ आइराख्नुहुन्छ होइन, यात्रुहरू। अन्य चाहिँ त्यहीँको स्थानीय बासिन्दा, त्यहीँको चाहिँ चालक परिचालकहरूले चाहिँ यदि त्यहाँ गर्नुभयो भने उहाँले त्यहीँ चाहिँ उहाँको नियमअनुसार प्रक्रिया अगाडि बढाउनुहुन्छ। त्यो गर्दै गर्दा त्यहाँ चाहिँ हामीले परिवर्तन गरेका छौँ। समस्या कहाँ आइदिएको छ भने त्यहाँ गाडी बरालेर फाल्न नपाएर ठिक्क पोजिसनमा लिएर तुलसीपुर चौरामा लिएर फालिदिनु भएको छ। आखिर हाम्रै उपमहानगर चाहिँ फोहोर गराइदिनु भएको छ। त्यसकारण अब चाहिँ यो सबै टोलहरूले सिकाइ गर्नुभयो भने गर्दै पनि जानुभएको छ। अहिले चाहिँ हजुरको गौतम नगर, पिपल बोट हस्पिटल, आनन्दनगर लगायत धेरै टोलले चाहिँ एक एकजना नियुक्ति गर्नुभएको छ। अरू पनि गर्ने प्रयासमै हुनुहुन्छ। अब मैले के भनेको छु भने साँच्चै परिवर्तन गर्ने हो भने मान्छेले मठ मन्दिर धाउँछ, कहाँ कति खर्च गर्छ, दान गर्छ होइन, महायज्ञ यज्ञ लगाउँदाखेरि लाखौँ दिन तयार हुन्छ। दिएर आफ्नो टोल सुन्दर र समृद्ध हुन्छ भने हामी किन नगर्ने, ल गरौँ न भनेर म प्रत्येक ठाउँ भन्दै गएको छु। धेरैले इच्छा अलिअलि जगाइराखेको देखेको छु। मलाई लाग्छ म 5 वर्षभित्रमा सबै टोलहरूमा एक एकजना राख्न नसके पनि 48वटा टोल 14 नम्बर वडामा छ। उपमहानगरभरि मलाई लाग्छ सबै डाटा हेऱ्यौँ भने आजै गठन हुने प्रक्रियामै छ, 1000 पनि नाङ्छ होला। त कम्तीमा 50वटा टोलमा पनि भयो भने पनि 50जनाले त रोजगार पाउँछ नि। एउटा रोजगारको व्यवस्थापन पनि हुन्छ मेरो भित्री उद्देश्य। अनि बेरोजगारीको एउटा समाधानको उपाय पनि हो भने अर्को चाहिँ व्यवस्थापनको चुस्त दुरुस्त, त्यहाँ चोरी चकौतीदेखि लिएर हरेक गलत मान्छेहरू आएको पनि उहाँले निगरानी गर्नुहुन्छ भने अत्यन्तै सजिलो भएको छ हामीलाई। अनि अहिले हाम्रो समय यसरी बचत भएको छ, हामी जहाँ गए पनि हुन्छ, महिनामा एकचोटि बैठक आफ्नो अनुकूल अनुसार बोलाउनुहुन्छ, बस्नुहुन्छ। अहिले त मैले अध्यक्ष पनि छोडिसकेँ, भानुभक्त पाण्डे हुनुहुन्छ, उहाँ पनि सक्रिय साथ लाग्नु भएको छ। यसरी चाहिँ हामी गर्दै गएका छौँ। मलाई लाग्छ अब सबै ठाउँ यसरी गर्दै जाँदा थोपा थोपाको समुद्र हुन्छ। एउटा कार्यक्रममा सबैले एउटा एउटा बटुल चाहिँ पानीको पिउँदै फाल्दै गऱ्यौँ भने कार्यक्रममै चाहिँ त्यहाँ प्रदूषण मुक्त भएको हुन्छ। एउटा एउटा चाहिँ आफ्नो खोल्तीमा राख्यौँ भने त्यहाँ एकदम व्यवस्थापनमा राम्रो भयो हुन्छ, वातावरणमा राम्रो देखिन्छ, फोहोर देखिँदैन। त्यसैले यो सबै लाग्यौँ, आनीबानीमा परिवर्तन गऱ्यौँ भने गाह्रो केही छैन।
जस्तो यसो देखिन्छ बजारमा अलिकति चाहिँ निर्माण सामग्रीहरू, जो घर निर्माणदेखि लिएर सबै चाहिँ निर्माणमा चाहिँ लागेका व्यक्तिहरूले अहिले चाहिँ छरपष्ट रूपमा कतिपय अवस्थामा त्यो सडकमै ती निर्माण कम्पनीका सामग्रीहरू राखेको देखिन्छ। यसको व्यवस्थापनका निम्ति के छ?
हो, पक्कै पनि। अब यो नानीदेखि लागेको बानी भन्ने हुन्छ नि एउटा, हामी हाम्रो चाहिँ बानीलाई परिवर्तन गर्न अलिक समय लाग्छ नै। अब निर्माण हुँदै गरेको क्रममा चाहिँ त्यो बाध्यता पनि हो, गर्नु पनि पर्छ होइन, तर ठ्याक्कै चाहिँ अरूलाई चाहिँ असर नगर्ने गरेर, बाटोघाटो अवरुद्ध नहुने गरेर जति सकिन्छ मिलाएर त्यो राख्दा गर्दा चाहिँ राम्रो हुन्थ्यो। कतिपय अवस्थामा चाहिँ निर्माण सम्पन्न भइसकेको हुन्छ, त्यो सामग्री उठाउनु भएको हुन्न। अब हामी पहिलो चरणमा त अनुरोध गर्दै हिँडेका छौँ। अब चाहिँ अबका उपरान्त चाहिँ हामीले फोहोर मैला कार्यविधि 2074, बजार व्यवस्थापन कार्यविधि 2074 अन्तिम चरणमा छ हाम्रो। अब मलाई लाग्छ 22 गतेको चाहिँ नगर कार्यपालिकाको मिटिङबाट केही कार्यविधिहरू पास हुन्छन्। यी कार्यविधिहरू अनुसार चाहिँ सम्बन्धित टोल विकास संस्थाहरूलाई पनि जिम्मेवार बनाएका छौँ। उहाँहरूले गरेका सिफारिस अनुसार प्रक्रिया अगाडि बढ्छ। उहाँहरूको साथ सहयोगबाट चाहिँ यो व्यवस्थापनमा जो अहिलेको भन्दा केही केही महिनापछि फरक पाउँछौँ तपाईँ।
जस्तो अलिकति यो घोराही बजारमा विशेष गरी अब यो घोराही बजार भन्नेको दाङकै केन्द्रबिन्दुको रूपमा मानिन्छ, योमा चाहिँ अलिकति सार्वजनिक शौचालयको प्रयोग अथवा सार्वजनिक शौचालयको पनि कता कता अभाव देखिन्छ। यसको परिपूर्तिका लागि के छ पहल नगरपालिकाको तर्फबाट?
2069 साल असार 28 गते चाहिँ हामी चाहिँ म 10 नम्बर वडा साबिक हुँदाखेरि वडा सरसफाइ समन्वय समितिको संयोजक थिएँ। त्यति बेला हामीले कतिवटा चाहिँ शौचालय माग गरेका थियौँ भने त्यो एउटा चाहिँ सरसफाइ सम्मेलन, नगर सम्मेलन भएको थियो नेपबहादुर ओली कार्यकारी हुँदाखेरि। तुलसीपुर चौरामा एउटा सार्वजनिक शौचालय, बाल मन्दिरमा एउटा सार्वजनिक शौचालय, ट्राफिक चोकमा एउटा सार्वजनिक शौचालय, लगायत यस्ता सार्वजनिक बस पार्कमा चाहिँ रहेको सार्वजनिक शौचालयलाई व्यवस्थित लगायत धेरै ठाउँहरूमा सार्वजनिक शौचालय बनाउनुपर्छ भन्ने हामीले अवधारणा अगाडि सारेका थियौँ। मेरो आफ्नै अध्यक्षतामा बसेको बैठकले अहिले यता बाल मन्दिरको शौचालय अन्तिम चरणमा छ सम्पन्नको, अब केही महिनाभित्रै सुचारू हुन्छ। ट्राफिक चोकमा तल गएर हेर्नुभयो भने यहाँले बाल मैत्रिक अपाङ्ग मैत्रिक शौचालय सुचारू छ। एउटा चाहिँ बस पार्कमा पनि शौचालय छ, एकदम सरल ढङ्गले सञ्चालन भइरहेको छ। अब नपुगेको ठाउँमा पनि बनाउने प्रक्रिया अगाडि छ। भएका शौचालयहरूलाई व्यवस्थित सञ्चालन गर्ने, नभएका ठाउँहरूमा पनि बनाउने उद्देश्य चाहिँ छ।
जस्तो अहिले घोराही बजारको मुख्य चोकको रूपमा चाहिँ तुलसीपुर घोराही सडक खण्डको तुलसीपुर चोकनेर अलि चाहिँ यात्रुहरूको बढी चाप र अन्यत्रबाट आउने चाहिँ जो यात्रुहरू अथवा सेवाग्राही हुनुहुन्छ उहाँहरूको अलि बढी चाप चाहिँ तुलसीपुर चोकमा देखिने गरिन्छ। तर त्यहीँ नै शौचालयको चाहिँ निर्माण भएको देखिँदैन र त्यहाँ एउटा कन्टेनरको रूपमा चाहिँ एउटा शौचालय छ, तर त्यो पनि प्रयोगविहीन जस्तै छ। त्यसले गर्दाखेरि हामीसँग भौतिक संरचना बनाउने तर प्रयोग पनि नहुने यो खालको समस्या छ। यसले नगरपालिकाले कुन रूपमा अगाडि बढाएको छ?
मैले अघि भने नि, सम्बन्धित टोल विकास संस्थाहरूलाई चाहिँ जिम्मेवार बनाउन जरुरी छ। टोल विकास संस्थाहरू यदि साँच्चै टोल विकास संस्थाको रूपमा रहने हो भने जिम्मेवारको रूपमा रहनुपर्छ। विकास निर्माण गर्दा लगायतका हरेक क्रियाकलापमा चाहिँ उहाँहरूको सक्रियता जहाँ हुन्छ त्यहाँ व्यवस्थापन राम्रो हुन्छ। बस पार्कको शौचालय अलिकति बिग्रियो भने पनि उहाँहरू सक्रियसँग लाग्नुहुन्छ, कहीँ बिग्रिन दिनुहुन्न। ट्राफिक चोकको कहीँ बिग्रेको छैन। अब त्यहाँ अलिकति चाहिँ तुलसीपुर चौरामा चाहिँ त्यो घुम्ती शौचालयको रूपमा चाहिँ हामीले राखेको हो, त्यो अलि व्यवस्थित रूपमा हुन चाहिँ सकेको छैन, त्यसलाई पनि गराउने चाहिँ प्रोसेसमै छौँ। त्यसले चाहिँ पुग्दैन। त्यहाँ चाहिँ जग्गा उपलब्ध भयो भने सार्वजनिक शौचालय अलि राम्रै शौचालय बनाउने चाहिँ उपमहानगरको उद्देश्य छ। यद्यपि त्यसलाई पनि व्यवस्थित गर्ने त हो। आज अहिले गएर हामी व्यवस्थित गर्छौँ, एकछिनपछि चाहिँ फेरि त्यो त्यस्ता जस्ताको तस्तै भइहाल्छ, सुधार्नुपर्ने कुरो छ।
अब हामी एकातिर यो राजधानीको चर्चा र प्रदेशको अस्थायी मुकाम तोक्ने तयारीमा छ, तर तपाईँको हाम्रो यो घोराही बजारमै, घोराही बजारको मेन चाहिँ मुटुमै चाहिँ यति बेला चाहिँ यो सिमेन्ट उद्योगको प्रदूषण पनि उत्तिकै बढिरहेछ। यसको यो सिमेन्ट उद्योगको चाहिँ व्यवस्थापनका निम्ति तपाईँ यो विपद व्यवस्थापन समितिको संयोजक र यो वातावरणको पनि चाहिँ संयोजक भए हुनाले यो धुवाँ धुलो प्रदूषण नियन्त्रण गर्नका निम्ति अब के छ योजना, भावी योजनाहरू?
अब यो उद्योगै नचलाउने भन्ने होइन, उद्योग स्वीकृति भएर आइसकेपछि उहाँहरूले आफ्नो व्यवसाय गर्न पाउनुपर्छ। यद्यपि व्यवसायको नाममा चाहिँ उहाँहरूले गरेका सम्झौता अनुसार नचल्ने होइन, नीति अनि उहाँहरूको विधि जो समझदारी पत्र हुन्छ EIA गर्दाखेरि उहाँहरूको चाहिँ सम्झौता अनुसार चाहिँ उहाँहरू नचलेको चाहिँ भेटाइन्छ। अब हामीले पहिलो चरणमा उहाँहरूलाई अनुरोध गर्ने, जो तपाईँहरूले चाहिँ सम्झौता छ त्यो अनुसार चाहिँ चल्नुहोस्, तपाईँहरूलाई चाहिँ चल्नलाई चाहिँ सहयोग हुन्छ, अन्यथा चाहिँ अब नियमअनुसार अगाडि बढ्नै पर्ने हुन्छ। सम्बन्धित चाहिँ बस्ती टोल समुदायलाई चाहिँ मार्का नपर्ने गरेर प्रदूषण मुक्त तरिकाले चाहिँ जुन चलाउँछु भन्ने प्रतिबद्धताका साथ आफ्नो व्यवसाय सुचारू गर्नुभयो त्यही रूपमा चलाउनुहोस् भन्ने हाम्रो अनुरोध हो। हामी अनुरोध गरेका छौँ।
पटक पटक यो घोराही उपमहानगरपालिकाको जो तेरौटेमा रहेको ल्यान्डफिल साइट छ, यो एकातिर चाहिँ फोहोरले गर्दा भरियो भन्ने समाचार पनि यता कता चाहिँ आइरहन्छ र पटक पटक त्यहाँ स्थानीय बासिन्दा र नगरपालिका बिचमा अलि चाहिँ टकराव हुने र अलि द्वन्द्व पनि सिर्जना हुने देखिन्छ। हिजो अस्ति मात्रै त्यो ल्यान्डफिल साइट बन्द थियो र स्थानीयहरूले ताल लगाएको थिए भन्ने खबर पनि बाहिर आयो। अब एकातिर त्यो बन्द हुने र एकातिर चाहिँ त्यो ल्यान्डफिल साइट यदि भरियो भने यसको वैकल्पिक व्यवस्थापनका लागि अब के छ नगरपालिकाको?
ल्यान्डफिल साइटको पहिल्यैदेखिको समस्या भन्नुपर्दाखेरि हामी यो 2074 असार 14 पछिको जनप्रतिनिधि त्यहाँको कार्यकारीको रूपमा भनौँ न जिम्मेवार भएर चाहिँ हामी अगाडि बढेका हौँ। त्योभन्दा अगाडिका विषयमा चाहिँ म पूर्ण रूपले जानकार छैन। त्यो जानकार भए पनि मेरो त्यो औपचारिक हुने कुरा भएन। यो पछिल्लो चरणमा म वातावरण तथा विपद व्यवस्थापन समितिको संयोजक नै भइसकेपछि हामी निर्वाचित भएर आइसकेको एक महिना पनि पुगेका थिएनन्। असारको चाहिँ 28 गतेदेखि चाहिँ उहाँहरूले चाहिँ त्यहाँको चाहिँ आवाज उठाउनु भयो।
अनि ती आवाज उठाइसकेपछि असारको चाहिँ 28 गतेदेखि 1 गते चाहिँ साउनको 1 गते हामी समझदारी गऱ्यौँ। साउनको 1 गते समझदारी गर्दै गर्दा त्यति बेला हामी आफै पुगेका थियौँ ल्यान्डफिल साइडमा। केही त्रुटिहरू थिए, जस्तो फोहोर नियमित लगेर छुट्याएर नराखेर चाहिँ मिसाएर लग्ने अनि व्यवस्थापनमा चाहिँ अलिकति चाहिँ त्यति चुस्त दुरुस्तता थिएन। हामी आफै भेट्यौँ, आफै गयौँ। म पहिलोचोटि चाहिँ त्यहाँ फिल्डमा पुगेको थिएँ, मैले यो चाहिँ कमजोरी भयो भने। अनि तुरुन्तै हामी चाहिँ भोलिपल्ट यहाँ आयौँ, नगरवासीहरूलाई चाहिँ बोलायौँ हलमा, ल अब चाहिँ गल्ने र नगल्ने फोहोर छुट्याएर दिनुपर्छ, व्यवस्थापनमा चाहिँ सहयोग गर्नु पर्यो, त्यहाँ चाहिँ गाह्रो भएको छ, त्यहाँका चाहिँ समुदायलाई चाहिँ अलिकति चाहिँ थोरै चाहिँ समस्या परेको चाहिँ उहाँहरूले फिल गर्नुभएको छ। यद्यपि त्यस्तो साह्रो त केही छैन, हामीसँग पर्याप्त मात्रामा जग्गा छ। गल्नेलाई चाहिँ तुरुन्तै लगेर चाहिँ अहिले हामीले जो सोचेको अवधारणा नआउजीसम्म चाहिँ डम्पिङ गरेर चाहिँ भाट दिने, नगल्नेलाई चाहिँ एक साइडमा लगेर फाल्दै गर्ने भन्ने भइसकेपछि त्यो त्यही रूपमा चाहिँ सुचारू भयो। त्यति बेला उहाँहरूसँग भएको समझदारी अनुसार हामी बायोग्यास उत्पादन गर्ने अनि जिरो ल्यान्डफिल साइट गर्नको लागि चाहिँ नगल्ने फोहोरलाई चाहिँ एउटा ट्रस बनाएर त्यो भित्र लगेर तिनी चाहिँ हरेक सामान बिक्री वितरणका लागि छन्, बटुल बिक्छ, कार्टुन बिक्छ, तिनी सबै चाहिँ अब लामो होला अहिले सबै विषय राख्दाखेरि ती सबै उपयोग वस्तुहरू छ, तिनी सबैमा पैसा छ। त्यसकारण अब ल न यसरी गरौँ भनेपछि त्यसरी चाहिँ अगाडि बढ्यौँ। त्यसरी अगाडि बढ्दा नगर कार्यपालिकाको चाहिँ बैठक, अब नगरसभाले चाहिँ ल्यान्डफिल साइटको लागि मात्रै 2.5 करोड बजेट विनियोजन गर्यो उहाँहरूको माग अनुसार। उहाँहरूको माग खानेपानी डिप बोरिङ, उहाँहरूको माग बाटो पिच, उहाँहरूको माग बायोग्यास उत्पादन, उहाँहरूको माग यो गल्ने र नगल्ने फोहोर छुट्याउनलाई ट्रस्ट बनाउने लगायतका यो उपमहानगरको नीति उहाँहरूले पनि चाहेको त्यसो। अनि जिरो ल्यान्डफिल साइटमा गराएर त्यहाँ चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ पार्कको रूपमा चाहिँ विकसित गर्ने भन्ने उद्देश्यका साथ सम्पूर्ण चाहिँ वडा अध्यक्षज्यूहरूले हामी सबैले 16 नम्बर वडामा चाहिँ सबैभन्दा जबरजस्त बजेट जाँदाखेरि पनि कुनै चाहिँ हामीले चाहिँ त्यहाँ अब्जेक्सन कसैले गरेन, किनभने हामी त्यो उपमहानगरको चाहिँ एउटा चाहिँ गहनाको रूपमा चाहिँ विकसित गर्न छ त्यसलाई। त्यस सन्दर्भमा चाहिँ यति कुरा भइसकेपछि अब पछिल्लो चरणमा आइसकेपछि सबै कुरो बुझ्न त भएको छैन मैले, मसँग औपचारिक रूपमा कोही आउनु पनि भएको छैन। सम्बन्धित वडाको अध्यक्षज्यूले चाहिँ यहाँ बन्द गरिदिनु भयो, ताला लगाइदिनु भयो भन्नुभयो, के मानेमा अब यहाँ चाहिँ यी पहिला मागेका मागहरूको चाहिँ उपभोक्ता समितिहरू बनाउने, विकास निर्माणका योजनाहरू अगाडि बढाएर सम्झौता गर्ने भन्ने बेला यो हटाइदिनु पर्यो, ती चाहिँ संरचनाहरू नबनाउने भन्ने मागका साथ बन्द गर्नुभयो भन्नुभयो। हामी 15 नम्बरको अध्यक्ष म अनि वातावरण शाखा प्रमुख सुबोध रेग्मी 16को अध्यक्ष, हामी गएर चाहिँ के छ त अब तपाईँहरूको गुनासो, ताला लगाउनुको अप्ठ्यारो के भयो भनेर हामी बुझ्न जाँदाखेरि माग केही छैन, अनि फर्स्ट एन्ड लास्ट बन्द बन्द। 4जना दिदीबहिनीहरू आउनुभएको थियो। अब यद्यपि बन्द गर्न के कति हुनुहुन्थ्यो। अनि उहाँहरूको त्यो कुरा सुनेपछि अब मागै छैन, बिना मागको बन्द हो भने चाहिँ अब छलफल गर्न औपचारिक रूपमा आउनुभयो भने गरौँला, अहिलेलाई चाहिँ त्यो फोहोर सुचारू गरौँ भनेर हामी अहिले नियमित रूपमा चाहिँ गइरहेछ। राम्रो तरिकाले फोहोर व्यवस्थापन भएको छ। उहाँहरू पनि मलाई लाग्छ अहिले बुझिसक्नुभयो। अब यी संरचनाहरू मैले अघि भने यिनी बन्छन्, यिनी बनिसक्यो भने यो समाचारको रूपमा चाहिँ बाहिर मान्छेले राजधानी चाहिँ नबनोस् भने राजधानी बन्नलाई त सबै क्राइटेरिया पुग्नुपर्छ नि। मलाई लाग्छ एउटा तत्त्व कोही कहीँ कतैबाट घुसेर यो राजधानी नबन्न पाए हुन्थ्यो भन्ने कोणबाट आया हो कि भन्ने एउटा शङ्का चाहिँ त्यहाँ जागेको छ है। हेर्नुहोस्, होइन भने प्राप्त मात्रामा चाहिँ हाम्रोसँग फोहोर फाल्ने ठाउँ छ, व्यवस्थित रूपले चाहिँ हामी फालेका हौँ। विगतमा के भयो विगतको कुरा बिर्स्यौँ, अहिले वर्तमानमा आएर चाहिँ हामी चाहिँ व्यवस्थित गर्न लागिरहेछौँ, सबै नगरवासीको साथ सहयोग छ भने किन चाहिँ त्यसलाई चाहिँ अब प्रक्रिया अगाडि बढ्दै गर्दा संरचनाहरू बनाउँदै गर्दा बनाऊ भनेर चाहिँ उपभोक्ता समितिहरू गठन गरौँ भन्दाखेरि अब कहाँ के पुगेन, पुगेको छैन भने छलफल गरौँ। कहीँ कसैको चाहिँ अलिकति चित्त बुझेको छैन, कहीँ कसैले कसैको चित्त दुखाइदिएको छ भने के मानेमा हो त्यो बुझ्नु पर्यो, हामीले छलफल गर्न पाउनु पर्यो। छलफल बिना हामीलाई जानकारी बिना चाहिँ ताला लगाइदिँदाखेरि त म उपमहानगरको वातावरण विपद व्यवस्थापनको समितिको संयोजक हो, मलाई औपचारिक रूपमा कसैको एउटा निवेदन पनि छैन, कुनै मागपत्र पनि छैन।
भने अहिले एकैचोटि ताला झुन्डाइदिँदाखेरि यो राजधानी नबनाउने षड्यन्त्रमा कहीँ कोही लागेको हो कि भन्ने चाहिँ शङ्का चाहिँ हो। मलाई लाग्छ यस्तो चाहिँ अब कहीँ त्यो चाहिँ भुलचुकमा पनि भएको होला।
अब हामी व्यक्तिगत रूपमा चाहिँ वातावरणीय सरसफाइसँगै आफ्नो व्यक्तिगत आनीबानी सुधार गर्ने कुराहरू पनि छन्। अब हामी समग्र यस घोराही उपमहानगरपालिकाको सरसफाइतिर अगाडि बढाउनका निम्ति नागरिकको तर्फबाट भूमिका के हुन सक्छ
नागरिकको तर्फबाटको भूमिकाले नै, नागरिकले गरेर नै देशमा चाहिँ परिवर्तन भएको हो। जस्तो चाइनाको परिवर्तन त्यहाँको चाइनाको नागरिकले गरेर त भएको हो, होइन?
अनि के के गरिदियोस् भन्ने एउटा
अब चाहिँ हामीले चाहिँ अपेक्षा चाहिँ केही गरेको छैनौँ, गर्दै आउनु भएको छ नागरिकले। अझै यसलाई थप थप अपेक्षा के गरेको हो भने आफ्नो आनीबानीमा परिवर्तन गर्दै हुन्छ। हामीले नगर कार्यपालिकाले गरेका निर्णयहरूमा कार्यान्वयन गर्नको लागि नागरिककै तर्फबाट साथ सहयोग चाहिन्छ। उहाँहरूले यी साथ सहयोग पुरा गर्दै हुन्छ। हामीले एउटा चाहिँ अत्यन्तै चाहिँ हुन्छ भन्ने आशावादी के हो भने दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्षज्यू अनि लगायतको टिम चाहिँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ पनि त्यत्तिकै लागेको छ। हामीले अहिले नगर कार्यपालिकाबाट पनि निर्णय गरिसकेका छौँ। उहाँहरू निर्वाचित भएर आइसकेपछि हामीले भदौको 5 गते उहाँहरूलाई वडा नम्बर 14 मा मैले बोलाएर स्वागत सम्मान कार्यक्रम राखेँ। त्यही कार्यक्रममा चाहिँ हामीले सोध्दै नसोधे विषय छलफल एउटा सामान्य कुरा उठ्यो, लौ न यो प्लास्टिकको गिलास चम्चा प्लेटले त फोहोरमा पनि महत्त्वपूर्ण चाहिँ एकदम बढी प्रदूषण गर्ने अनि जहाँ पायो त्यहीँ फाल्ने चलन पनि छ, अनि योले कम पनि गर्छ। यसको विकल्पमा एउटा चाहिँ कफीको जस्तो प्लास्टिक कागजको गिलास पनि आएको छ। अनि यो प्लास्टिकको चिजमा चाहिँ केमिकलले बनेको चिज हो यो। अनि यो तातो वस्तु चाहिँ खाँदाखेरि क्यान्सरमा चाहिँ यसले महत्त्वपूर्ण सहयोग गर्छ। क्यान्सरका बिरामीलाई चाहिँ अझै झन् क्यान्सर लाग्ने खतरा चाहिँ यो प्लास्टिकको चाहिँ वस्तुमा तातो वस्तु चाहिँ हालेर खायौँ भने यसले नोक्सान गर्छ। तातो चिज चिया पानी जे कुनै पनि तातो चिज खाँदाखेरि यसमा राम्रो हुँदैन, यसलाई विस्थापित गरौँ भन्दाखेरि सकिन्छ भन्नुभयो। एकदम हार्दिकतापूर्वक हामीले निर्णय गऱ्यौँ। मैले चाहिँ नगर कार्यपालिकामा चाहिँ यो प्रस्ताव लगेर गएँ। असोजको 10 गते चाहिँ नगर कार्यपालिकाले निर्णय गरेको छ। यो एउटा कार्यान्वयन गरिदिने नागरिकको तर्फबाट। अर्को चाहिँ बजार चाहिँ कुनै पनि चाहिँ सामग्री खरिद गर्न जाँदाखेरि तरकारी लगायत हरेक चाहिँ उपभोग्य वस्तु ल्याउन जाँदाखेरि घरैबाट हामीले झोला लग्ने बानी गर्ने, प्रत्येकले आफ्नो सामान खरिद गरेर ल्याउने। योभन्दा पहिला प्लास्टिकका चिजहरू नआउँदा पनि त हाम्रो नेपाल चलेको थियो, हामी चलेका थियौँ, त्यो चाहिँ घरैबाट लगेर जाने। अनि मैले सुन्तला खान्छु, म भद्र मान्छे छु, मैले यति धेरै ठुला कुरा गर्छु, मैले सुन्तला खाएर चाहिँ बाटोमा फाल्छु, बदाम खाएर बाटोमा फाल्छु, पानी पिएर चाहिँ पानी खाएको बोतल बाटोमा हुत्ताइदिन्छु भने कसरी चाहिँ परिवर्तन हुन्छ? यी हाम्रा र आनीबानी परिवर्तन गऱ्यौँ र मलाई जसले देख्यो त्यसले त्यहीँ अन the spot कारवाही भनेको उठाउन लगाउनु पर्यो। तपाईँले त्यो फाल्नुभयो, जति ठुलै भद्र भए पनि मैले त मेरो कार्यपालिकाको सदस्यहरूलाई पुकार खाएर फालेको देखेँ भने उठाउन लगाउँछु। कार्यपालिकाले गरेको निर्णय कार्यान्वयन नगर्ने हो भने म प्रश्न चिन्ह खडा प्रमुखलाई पनि उठाउन सक्छु। त्यो हैसियत सबैले राख्नुपर्छ, राम्राका लागि गर्नुपर्छ। निहुँ खोज्नको लागि अनावश्यक कुरा खोचे थाप्नलाई कसैले केही गर्न छुट छैन। राम्रो कुराको लागि जो कोहीसँग पनि छलफल गर्न बहस गर्न सकिन्छ। सबैले यो सङ्कीर्ण भावना चाहिँ त्याग्नुपर्छ। त्यो ठुलो मान्छे हो, त्यसलाई केही भन्नुहुन्न, त्यसले त अहिले केही गरिहाल्छ कि, जो यो चाहिँ हामीले हटाइदिउँ भने यो त्रासलाई चाहिँ निकालिदिएर परिवर्तनको लागि राम्रोको लागि जसले पनि गर्न सक्छ, जसले पनि गर्न सकिन्छ, जहाँनिर पनि विषय उठाउन सकिन्छ, जसलाई पनि खबरदारी गर्न सकिन्छ भन्ने भावनाको विकास गऱ्यौँ भने केही गाह्रो छैन। टोल विकास संस्थाभित्र अधिकार खोज्नुहुन्छ, उहाँहरूले हरेक गर्नुहुन्छ, हामीले तपाईँहरूलाई अधिकार छ। सम्बन्धित टोल विकास संस्थाले तपाईँलाई फोहोरले चाहिँ कति चाहिँ दुःख दियो, कसले सङ्घ संस्था व्यक्तिले जसले गरे पनि सिफारिस गर्नुहोस्, हामी सेवा सुविधा रोक्न बाध्य हुन्छौँ। हामीले भन्ने गरेका छौँ। अस्ति भर्खर चौपटामा चाहिँ एउटा चाहिँ फोहोर फालेको थियो, हामी हातले खोतलीकन चाहिँ पत्ता लगायौँ। सौरभ इन्टरप्राइज र समृद्धि इन्टरप्राइजलाई चाहिँ मैले पत्र काटेको छु, अहिलेसम्म उहाँहरू चाहिँ उपस्थित हुनुभएको छैन। अब फोहोर मैला ऐन 2068 पनि छ, फोहोर मैला ऐन 2000 कार्यविधि 2074 पनि हामी लागू गर्दैछौँ।
त्यो नियमावलीमा खास
त्यस अनुसार पनि हामी अगाडि बढ्छौँ। त्यो नियमावलीमा पहिलोचोटि 5,000 देखि लिएर चाहिँ 10,000, दोस्रोचोटि 10,000, तेस्रोचोटि 15,000देखि चाहिँ 50,000, 50,000देखि 1 लाख, त्यहाँ धेरै छन् बुदाहरू, लामो होला मैले भने लगायत सेवा सुविधा चाहिँ रोक्न सकिने भन्ने छ कार्यविधि। हामी यो कार्यविधि यस्तो गर्न चाहेका छैनौँ। हामी साँच्चै गर्ने हो भने, मिसन पुरा गर्ने हो भने, हामी धान कुट्न जाने हो भने धान कुटेर ल्याउनु पर्यो। धान कुटेर ल्याउँछौँ, यद्यपि त्यो धानभित्र एउटा दुईटा बिया हुन्छ, एउटा दुईटा बिया र कहीँ कतै चाहिँ त्यो ढुङ्गोलाई चाहिँ मात्रै यो कार्यविधि हो, अन्यथा अरू सबै यो कार्यविधिले काम गर्दैन। फेरि हामी नागरिकले चाहेर नागरिकले गरेर हुने हो। कहीँ कहीँ कतै चाहिँ त्यो चाहिन्छ कार्यविधि, फेरि त्यो नियमावली चाहिन्छ, कार्यविधि चाहिन्छ, सबै कार्यविधि र नियमावलीले गर्छ भन्न खोजे होइन। फेरि
हामी यो बसाइको अन्तिम चरणमा आएका छौँ। यति बेला हाम्रो युट्युब च्यानल, फेसबुक पेज र अनलाइन मार्फत सम्पूर्ण दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। हामी यो बसाइको अन्तिममा पनि छौँ। यति बेला सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अत्यन्तै हार्दिकतापूर्वक आदरणीय दर्शकहरूलाई, यहाँहरूले चाहिँ जो हाम्रो यति जो मेरा भनाइहरू सुनिदिनु भयो, यसको लागि यहाँ जहाँ कहीँ भए पनि यो हाम्रो नेपालको मातृभूमि नेपाललाई चाहिँ परिवर्तन गर्नको लागि हामी नेपाली नै लाग्नुपर्छ। त्यसका लागि आजैदेखि लागौँ। यो बिहानै उठेर चाहिँ अरू सुन्ने बेला फोहोरका कुरा, सरसफाइका कुरा चाहिँ एउटा चाहिँ हेडलाइनमै चाहिँ समाचार बज्नुभन्दा पहिला बजिरहेको अवस्था छ। पक्कै पनि यो समस्याको रूपमा आएर बजेको हो। यो समस्या अरू कसैले निम्ताएको होइन, हामीले निम्ताएको हो। हामीले निम्ताएको समस्या हामी समाधान गर्न लागौँ, हाम्रो आनीबानीमा परिवर्तन गरौँ। हामीले एउटा फोहोर मैला व्यवस्थापन, झोला बोक्ने विकास गरौँ। प्रत्येक सङ्घ संस्थालाई अनुरोध गर्न चाहन्छु म, प्रत्येक नगरवासीहरूलाई चाहिँ घोराही उपमहानगर नगरवासीहरूलाई जुन अहिलेसम्म साथ सहयोग गर्नुभएको छ, जुन ऊर्जा, जुन उत्साह छ, मलाई नियमित रूपमा ल लागौँ न, ल गर्नुभएको छ, राम्रो गर्नुभएको छ, ल गरौँ, अझै गरौँ, यसो गरौँ, उसो गरौँ, थप हामीले जो जो ठालेका छौँ त्योभन्दा अझै यो पनि गरौँ भन्नुहुन्छ, हौसला दिइराख्नु भएछ, लागिराख्नु भएको छ। यसको लागि निरन्तर लागिराख्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। यहाँलाई पनि जुन चाहिँ यो हाम्रो उपमहानगरवासीको भावना समेटिने गरेर चाहिँ मलाई प्रतिनिधित्व गराएर यहाँ आफ्ना भनाइहरू राख्न बोलाइदिनु भयो, यसको लागि यहाँप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
आदरणीय सम्पूर्ण दर्शकहरूमा आज हामी घोराही उपमहानगरपालिकाका वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक एवं घोराही उपमहानगरपालिका 14 का वडा अध्यक्ष शक्तिराम डागी हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको थियो। हामी समग्र रूपमा घोराही उपमहानगरपालिकाको सरसफाइ र वातावरणसँग सम्बन्धित रहेर आज हामी कुराकानी गरेका छौँ। हामीलाई व्यस्तताको समय जुटाइदिनु भयो, त्यसका लागि हामी हाम्रो तर्फबाट हामी विपद व्यवस्थापन समितिका संयोजक आदरणीय शक्तिराम डाँगीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद जनक सर, सैगाली.com खबर परिवार लगायत समग्र यहाँको टिमलाई पनि, यहाँ लगायत सम्पूर्णलाई घोराही उपमहानगरपालिका वडा नम्बर 14 वातावरण विपद व्यवस्थापन समिति उपमहानगरको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। हामीले माइकिङ पनि गर्दै हिँडेका छौँ। आफ्ना पशु चौपायाहरूलाई चाहिँ आफै व्यवस्थित रूपले पालिदिनु होला, नछारिदिनु होला र आफ्नो घर अगाडि फोहोर सफा गरेको धोएको आँगनलाई चाहिँ घरभित्रबाट लिएर फोहोर खनाएर फोहोर गर्ने कहीँ कसैलाई भेटाउनु भयो भने पनि नगर्न अनुरोध गरिदिनु होला। आफ्नो ठाउँबाट साथ र सहयोग गरिराख्नुहुनेछ भन्ने अनुरोधका साथ आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद शक्तिराम सरलाई। हस्।